6 महिनासम्म अन्तर्राष्ट्रिय उडान विहीन बनेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट थाई एयर एसियाले अक्टोबर 26 देखि उडान सुरु गर्ने भएको छ। भैरहवाबाट थाई एयर एसियाले हप्तामा 2 उडान गर्ने गरी अनुमति लिइसकेको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिएका छन्। जजिराले तिहारपछि उडान सुरु गर्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका क्रममा गत अप्रेलमा भैरहवाबाट 4वटा विदेशी विमान कम्पनीले उडान गरेका थिए। एक महिनासम्म विमानस्थलबाट सातामा 20वटासम्म उडान भएका थिए। गत अप्रेलदेखि बन्द भएको नियमित अन्तर्राष्ट्रिय उडान अघिको 5 महिनामा 200 बढी उडानबाट 7000 यात्रु आवत जावत गरेका थिए। त्यसयता केही चार्टर्ड उडानहरू मात्रै भएका छन्। 2079 साल जेठ 2 गते 2566औं बुद्ध जयन्तीको अवसर पारेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरिएको थियो। उद्घाटन पश्चात नेपाल वायुसेवा निगमको नेपाल एयरलाइन्स, संयुक्त अरब इमिरेट्स युएईको फ्लाइ दुबई, कुवेतको जजिरा एयरवेज, थाइल्यान्डको थाई एयर एसिया र हिमालय एयरलाइन्सले व्यावसायिक उडान गरेका थिए। तर नियमित अन्तर्राष्ट्रिय उडान नभएपछि होटल र पर्यटन व्यवसायहरू निरन्तर आन्दोलित भएका थिए। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्र आचार्यका अनुसार भैरहवा र आसपासमा विमानस्थललाई लक्षित गरी निजी क्षेत्रले करिब 1 खर्ब लगानी गरेको छ। तर अन्तर्राष्ट्रिय उडान नभएपछि व्यवसायहरू बैंकबाट लिएको ऋणको किस्ता र ब्याज तिर्न नसकी लगानी डुब्ने चिन्तामा रहेको र केही व्यवसायीले तारे होटल बिक्री गरिसकेको र निर्माणाधीन होटलहरू बीचमै रोकेर अल्पत्र अवस्थामा पुगेको आचार्यले बताएका छन्। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एक वर्षको अवधिमा 556वटा अन्तर्राष्ट्रिय उडान र अवतरण भएको छ। 5 वर्षको अवधिमा यो विमानस्थलबाट 1057वटा उडान अवतरण भएको छ, जसमा 29,621 यात्रु त्यहाँ ओर्लिएका छन् भने 31,641 यात्रु बाहिरिएका छन्। 5 वर्षको अवधिमा कुल 61,254 जनाले ओहोर दोहोर गरेका छन्। चालु आर्थिक वर्षमा 10वटा उडान अवतरण भएको छ। ती सबै चार्टर्ड उडान हुन्। आर्थिक वर्ष 2081-82 मा विमानस्थलबाट विभिन्न एयरलाइन्स कम्पनीले 278वटा अन्तर्राष्ट्रिय उडान र त्यत्तिकै सङ्ख्यामा अवतरण गरेका हुन्। यी उडानबाट 12,830 जना यात्रु भैरहवा झरेका छन्। त्यस्तै 11,128 जना भैरहवाबाट बाहिरको लागि प्रस्थान गरेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतले जानकारी दिएका छन्। उनका अनुसार आर्थिक वर्ष 2078-79 मा 56 उडान अवतरणबाट 6,318ले ओहोरदोहोर गरेका छन्। यस्तै आर्थिक वर्ष 2079-80 मा 315 उडान अवतरणबाट 28,998 यात्रुले आवागमन गरेका छन्। यस्तै 2080-81 मा 120 उडान अवतरणबाट 1,976 जनाले ओहोरदोहोर गरेका छन्। सरकार भैरहवा र पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने विदेशी वायुसेवा कम्पनीलाई आकर्षित गर्न विभिन्न छुट सुविधाहरू प्रदान गरिएको छ। अन्तर्राष्ट्रिय उडानका लागि हवाई टिकटमा लाग्ने प्रति यात्रु 3000 रुपियाँको यात्रु सेवा शुल्कमा छुट दिइएको छ। साथै दुवै विमानस्थलमा पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्कमा पूर्ण छुटका साथै नेपाल एयरलाइन्सले प्रदान गर्ने ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 75% छुटको व्यवस्था गरिएको छ। यस्तै इन्धनमा पनि $100 छुट दिँदै आए पनि विदेशी विमान कम्पनी आकर्षित हुन सकेका छैनन्। व्यवसायीहरूले विमानस्थलमा आवश्यक कतिपय सरकारी कार्यालयहरू अझै स्थापना नभएको, हवाई टिकट बिक्रीमा काठमाडौँ केन्द्रित व्यवसायको एकाधिकार जस्ता कारणले अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त हुन नसकेको गुनासो गरिरहेका छन्।